नमस्ते, यहाँहरू सम्पूर्णलाई यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। आज चाहिँ म गणकको भिडियो चाहिँ बनाउँदैछु। मलाई धेरै व्यक्तित्वहरूले चाहिँ गणकको रिजल्ट कहिले आउँछ भनेर फेसबुकमा अनि धेरै मेसेन्जरमा क्वेरी राख्नु भएको थियो। त्यसैको प्रत्युत्तर चाहिँ मैले यो भिडियो बनाउने निर्णय गरेको छु। यो सूचना चाहिँ राष्ट्रिय योजना आयोग केन्द्रीय तथ्याङ्क विभागले चाहिँ वैशाख 14 गते नै जारी गरिसकेको थियो, तर पनि कति मानिसहरू चाहिँ अझै नै कन्फ्युजन अनि कौतूहलतामा हुनुहुन्थ्यो। त्यसैले चाहिँ मैले यो भिडियो बनाउँदैछु। यदि तपाईँहरू चाहिँ गणकको लागि रिजल्ट कहिले आउँछ भनेर पर्खेर बसिराख्नु भएको छ, यदि तपाईँहरू चाहिँ गणकमा सिलेक्सन हुनुभयो कि भएन भन्ने कौतूहलता छ भने अवश्य पनि यो भिडियोले चाहिँ यहाँहरूलाई मद्दत पुग्ने नै छ। र यो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरू चाहिँ यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गरिकन मलाई सहयोग गरिदिनु नै हुनेछ भन्दै आउनुहोस् अबको भिडियो सुरु गरौँ। मलाई थाहा छ तपाईँहरू धेरैले चाहिँ गणकको लागि जुन अप्लाई गर्नुभएको थियो र त्यसको रिजल्ट अहिलेसम्म पब्लिस भइसक्नु पर्ने थियो, तर कारणवश चाहिँ पब्लिस हुन सकेन। विशेष त यो लकडाउनको कारणले गर्दाखेरि चाहिँ यो पब्लिस हुन सकेन। त्यसैको लागि चाहिँ यसलाई चाहिँ रिजल्ट चाहिँ पोस्टपोन गरिने भनिएको छ। यो चाहिँ कहिलेसम्म पब्लिस हुन्छ भनेर चाहिँ नोटिस आइसकेको छ र त्यो चाहिँ म नोटिस नै पढ्न चाहन्छु। राष्ट्रिय जनगणना 2078 को स्थलगत कार्यमा खटिने गणकहरू सेवा करारमा लिनको लागि मिति 2077 माघ 11 गते प्रकाशित सार्वजनिक सूचनाद्वारा तोकिएको योग्यता पुगेका नेपाली नागरिकबाट अनलाइन प्रणाली मार्फत दरखास्त आह्वान भए अनुसार जनशक्ति व्यवस्थापन तथा अनुगमन प्रणालीमा मिति 2077 चैत 11 गतेसम्ममा प्राप्त हुन आएका गणक पदको पहिलो सर्ट लिस्ट मिति 2078 वैशाख 15 गते प्रकाशन गर्ने भनिएकोमा देशव्यापी कोरोना महामारीको कारण समेतले गर्दा निर्धारित पहिलो सर्टलिस्ट मिति 2078 वैशाख 26 गते आइतबार वा सो पश्चात गरिनेछ भनेर भनिएको छ। यहाँहरूले थाहा पाइहाल्नुभयो कि 15 गते प्रकाशित हुनुपर्ने, तर लकडाउनको कारणले गर्दाखेरि चाहिँ यसलाई वैशाख 26मा चाहिँ सिफ्ट गरिएको छ। फर्स्ट लिस्ट सर्टेड गरिएको फर्स्ट लिस्ट चाहिँ वैशाख 26 गते आइतबार हुनेछ वा यदि कारणवश सर्यो भने चाहिँ त्यो पछि हुनेछ, तर सम्भवतः वैशाख 26 गते नै रिजल्ट चाहिँ पारित हुनेछ। यदि तपाईँहरूको नाम निस्केको छ भने फर्स्ट लिस्ट चाहिँ त्यो दिन चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ भन्दै यो भिडियो कस्तो लाग्यो? यदि आगामी दिनमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन मलाई थप सहयोग गर्नु नै हुनेछ भन्दै यहाँहरूबाट बिदा हुन्छु। यहाँहरूको समय शुभ रहोस्। हस्त नमस्ते।